रावण होइन, लङ्काका शक्तिशाली राजा। हामी अक्सर के सोच्छौँ भने रामसँगको युद्धमा उनको मृत्यु भयो अनि कथा सकियो। तर के साँच्चै त्यस्तै भयो त?
यो प्रश्न नै एकदम रोचक छ।
हो नि। पुराणहरूमा एउटा भनाइ छ नि, अलिकति घोत्लिनु पर्ने खालको, रावणको शरीर मर्यो तर उसको आत्मा सुत्यो मात्र।
हो, यही भनाइले त हो नि एउटा अर्कै ढोका खोल्ने, रावणको भौतिक अन्त्यपछि पनि केही बाँकी थियो कि भन्ने जस्तो।
एकदम। कतै त्यो आत्माको यात्रा अझै जारी पो थियो कि?
हामीले हेरेका स्रोतहरू केलाउँदा पनि त्यस्तै आभास हुन्छ। उनको मृत्यु त एउटा च्याप्टर मात्रै थियो कि जस्तो, होइन? पुरै किताब थिएन।
त्यही त। त्यसैले आज हामी यही विषयमा अलि गहिरिएर कुरा गरौँ न त। रावणको मृत्युपछि वास्तवमा के भयो होला?
हुन्छ।
हामीसँग भएका स्रोतहरू, अब जसमा पौराणिक आख्यान छन्, केही अरू लेखोटहरू पनि छन्, तिनकै आधारमा उनको आत्मा अनि सम्भावित पुनर्जन्म, उनको विरासत, यसबारेमा कम चर्चा भएका कुराहरू खोतल्ने प्रयास गरौँ है त।
हुन्छ, हाम्रो उद्देश्य पनि त्यही हो। यी स्रोतहरूमा के के भनिएको छ त्यसलाई केलाएर हेर्ने, रावणको मृत्युपछिको जीवनसँग जोडिएका मान्यता, रहस्यहरू अनि तिनका सांकेतिक अर्थहरू के हुन सक्छन् भनेर अलि विस्तृतमा बुझ्ने।
किनभने यी खालि पौराणिक कथा मात्रै नभएर कता कता दार्शनिक जस्तो, प्रतीकात्मक जस्तो पनि देखिन्छ नि, होइन?
एकदमै। दार्शनिक आयाम पक्कै छ। ल, सुरु गरौँ त्यसो भए।
ल, सुरु गरौँ त्यो क्षणबाट, रावणको मृत्युको क्षण। निकै नाटकीय मानिन्छ नि त्यो।
हो त।
हामीले हेरेको सामग्री अनुसार जब रामको बाण रावणको मुटुमा लाग्यो, त्यो क्षण एकदमै के अरे सामान्य थिएन अरे।
भनिन्छ आकाश गर्जियो, पृथ्वी नै थर्कियो रे। त्यो एउटा व्यक्तिको पतन मात्रै त पक्कै थिएन होला।
थिएन।
निश्चय पनि। कतिपय व्याख्यामा त यसलाई ज्ञानको एउटा युगकै अन्त्यको प्रतीक मानिएको पनि पाइन्छ।
ए।
किनभने रावण जतिसुकै अहंकारी भए पनि उनी प्रकाण्ड विद्वान थिए, होइन? कुशल राजनीतिज्ञ अनि फेरि महान शिवभक्त पनि।
हो, त्यो त मान्नै पर्छ।
उनको मृत्युले त शक्ति र ज्ञानको एउटा ठूलै भण्डार सकियो भन्ने संकेत गर्यो भनेर स्रोतहरूले बताउँछन्।
तर यहाँनिर एउटा अनौठो कुरा पनि छ नि, अलि विरोधाभासपूर्ण जस्तो।
के कुरा?
राम स्वयं जो रावणका परम शत्रु थिए, उनले पनि रावणको ज्ञानको कदर गरेको देखिन्छ क्या।
हो, त्यो घटना।
हो, स्रोतहरूमा वर्णन भए अनुसार रामले आफ्ना भाइ लक्ष्मणलाई मृत्युशैयामा छटपटाइरहेका रावण कहाँ पठाउनुभयो, उनीबाट केही महत्त्वपूर्ण ज्ञान लिन भनेर। यसले त रावणको विद्वत्ता कति उच्च थियो भन्ने देखाउँछ नि, होइन र?
हो, यो घटना निकै महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने शत्रुताभन्दा ज्ञानको महत्त्व कति माथि हुँदो रहेछ।
हो त।
रामको यो कदमले ज्ञान कहीँबाट पनि लिन सकिन्छ भन्ने देखायो। दिने मान्छेको चरित्र जस्तो सुकै होस्, होइन?
अनि रावणका अन्तिम शब्दहरू कति शक्तिशाली। एउटा स्रोतमा त भनिएको छ, उनले भने रे, म मर्छु तर मेरो मन्त्र, मेरो शक्ति यो भूमिमा कहिल्यै मर्दैन। अनि अन्तिम श्वास लिँदा ओम नमः शिवाय मन्त्र उच्चारण गर्यो अरे। यसको के अर्थ होला त?
यो त उनको शिवप्रतिको अटल भक्तिको अन्तिम प्रमाण भयो नि।
हो।
अनि त्यो भनाइ मेरो शक्ति मर्दैन भन्नेले चाहिँ उनको प्रभाव शरीरमा मात्र सीमित थिएन भन्ने संकेत गर्छ। त्यो एक किसिमको ऊर्जा अथवा विरासतको रूपमा रहिरहन्छ भन्ने जस्तो।
ए।
कतिपय स्थानीय जनविश्वासमा त त्यो मन्त्रको ध्वनि अझै पनि श्रीलङ्काको त्यो ठाउँमा सूक्ष्म रूपमा गुन्जिरहन्छ भन्ने मान्यता पनि छ।
साँच्चै?
अब यो प्रतीकात्मक होला सायद, उनको आध्यात्मिक ऊर्जा मरेन भन्ने कुरा।
यो त भयो मृत्युको क्षणको कुरा, तर त्यसपछि के भयो त? आत्माको यात्रा कस्तो रह्यो होला? रामले त सम्मानपूर्वक दाह संस्कार गराउनु भयो भनिन्छ।
हो, त्यो त छ।
तर स्रोतहरूले एउटा अनौठो घटना पनि बताउँछन् नि, चिताको आगोबाट एउटा निलो ज्योति निस्किएर नजिकैको शिव मन्दिरतिर उडेको रे। त्यो के थियो होला?
हो, यहाँनिर कुरो अझै रहस्यमय बन्छ। हामीले हेरेका केही आख्यानमा ऋषि अगस्त्यले त्यसको व्याख्या गरेको पाइन्छ।
ए, अगस्त्य ऋषिले के भन्नुभएछ?
उहाँका अनुसार त्यो निलो ज्योति रावणको आत्मा थियो रे, जसले पूर्ण मोक्ष पाएको थिएन।
ए, मोक्ष नपाएको आत्मा।
निलो ज्योतिलाई अक्सर आध्यात्मिक ऊर्जा वा चेतनाको प्रतीक मानिन्छ नि त। अनि त्यो शिव मन्दिरतिर जानुले उनको आत्माको अन्तिम आश्रय, वा गन्तव्य शिव नै थिए भन्ने संकेत गर्यो।
अनि त्यो आत्मा कैलाश पुगेर भगवान शिवसँग कुरा गरेको भन्ने पनि छ है?
छ। विभिन्न स्रोतमा अलि फरक फरक वर्णन छ, तर एउटा प्रचलित मान्यता अनुसार शिवले रावणको ज्ञान र भक्तिको प्रशंसा त गर्नुभयो, तर उनको ज्ञानमा अहंकार मिसिएको हुनाले त्यो अधुरो रह्यो भन्नुभयो।
गर्नुभयो, ए, अहंकारले गर्दा।
हो, त्यही अहंकारले गर्दा उनले तत्काल मोक्ष नपाउने, बरु कर्मफल भोग्न र ज्ञानलाई अझै परिष्कृत गर्न पुनर्जन्म लिनुपर्ने भयो।
पुनर्जन्म। तर त्यो कस्तो खालको पुनर्जन्म हुने भयो त?
त्यही त। शिवले भविष्यवाणी गर्नुभयो, रावण अब अहंकारी राजाको रूपमा होइन, बरु एक साधु वा तपस्वीको रूपमा जन्मिनेछ।
साधुको रूपमा?
हो, ताकि उसले आफ्नो अधुरो ज्ञान र साधना शान्त चित्तले पूरा गर्न सकोस्।
ए।
यही भविष्यवाणी अनुसार रावणको आत्माले पछि महर्षि कालनेमीको रूपमा पुनर्जन्म लिएर ज्ञान र तपस्याको बाटोमा लाग्यो भन्ने मान्यता केही पौराणिक कथामा पाइन्छ।
निकै रोचक कुरा। कर्मफल र आत्माको यात्रा होइन त?
हो, त्यही सिद्धान्तलाई जोड दिन्छ यसले।
यो त भयो आत्माको यात्रा र पुनर्जन्मको कुरा, तर उनको भौतिक संसारसँगको नाता नि, उनको वंश अनि त्यो तान्त्रिक परम्पराको कुरा पनि आउँछ नि कहिलेकाहीँ। के भन्छन् स्रोतहरूले?
वंश त समाप्त भएन। स्रोतहरूले के देखाउँछन् भने रावणको मृत्युपछि लङ्कामा उनका छोरा मेघनाथ अर्थात् इन्द्रजित, उनको वंश केही समयसम्म चल्यो। तर त्योभन्दा पनि चाखलाग्दो कुरा के छ भने केही पुराण र सम्बन्धित कथा अनुसार रावणको वंश पछि गएर भारतको दक्षिणी भागतिर सरेको थियो रे।
ए, बसाई सरेको? अनि त्यहाँ के गरे त उनीहरूले? रावणको विरासतलाई निरन्तरता दिए?
हो, दिए भन्ने छ। विवरण अनुसार उनीहरूले रावणबाट पाएको ज्ञान, विशेष गरी शिवतन्त्रलाई गोप्य रूपमा निरन्तरता दिए।
शिवतन्त्र, त्यो के हो खासमा?
शिवतन्त्रलाई शिवसँग सम्बन्धित विशेष ज्ञान, मन्त्र, साधनाहरूको एउटा जटिल प्रणाली भनिन्छ। रावण यसमा एकदमै निपुण थिए भनिन्छ नि।
ए हो र?
हो। अनि यो ज्ञान परम्परा उनीहरूको वंशमा अघि बढ्दै गयो।
अनि?
अनि यहाँनिर सबैभन्दा अनौठो र अलि अप्रत्याशित कुरा आउँछ।
के रहेछ?
कालान्तरमा यही वंशका केही मानिसहरू तन्त्र साधनाको एउटा अलि फरक, अलि रहस्यमय मानिने अघोरी परम्पराका प्रभावशाली गुरु बने भन्ने मान्यता पनि केही स्रोतमा भेटिन्छ।
एकछिन, अघोरी, उनीहरू त निकै फरक खालका साधक हुन् नि।
हो त, शिवका उपासक, तर साधना पद्धति अलि फरक, अलि तीव्र मानिन्छ उनीहरूको। है? हो, छ। साँच्चै विरोधाभासपूर्ण छ र यसले रावणको चरित्र कति जटिल थियो भन्ने झन देखाउँछ। स्रोतहरूले प्रस्तुत गरेको यो पाटोले के देखाउँछ भने रावणको प्रभाव रामायणको खलनायकमा मात्र सीमित रहेन, उनको ज्ञान, खास गरी तान्त्रिक र शैव ज्ञानलाई एउटा फरक र गोप्य परम्परामा उच्च सम्मान दियो।
भनेपछि उनको व्यक्तित्वमा नकारात्मकता मात्रै थिएन?
थिएन। यस्तो शक्ति र ज्ञान पनि थियो जसलाई केही साधनात्मक पन्थहरूले महत्त्वपूर्ण ठाने। यो उनको विरासतको एउटा कम चर्चा भएको तर महत्त्वपूर्ण पाटो हो भन्नुपर्छ।
यो त साँच्चै अनौठो र गहिरो कुरा रहेछ, त्यो तान्त्रिक परम्परामा उनको प्रभाव। तर के आजको समयमा पनि अझै सूक्ष्म रूपमा उनको केही उपस्थिति वा प्रभाव महसुस हुन्छ भन्ने संकेत छ स्रोतहरूमा, अलि अलौकिक जस्तो?
छन्। एउटा रोचक जनविश्वास छ जुन केही लेखोटमा पनि पाइन्छ।
के रहेछ त्यो?
त्यो के हो भने जब जब संसारमा ज्ञान र शक्तिबीच असन्तुलन हुन्छ नि, भनेको जब ज्ञानको दुरुपयोग हुन्छ वा शक्तिमा अहंकार हावी हुन्छ, तब रावणको त्यो सुतेको आत्मा वा चेतना फेरि जाग्छ रे।
ए, त्यो शाब्दिक रूपमै हो कि प्रतीकात्मक होला?
अब त्यो व्याख्याको कुरा भयो, तर यसले ज्ञान र शक्तिको गलत प्रयोगले खतरा निम्त्याउँछ भनेर सचेत गराउँछ जस्तो लाग्छ।
अनि केही विद्वान र साधकहरूले त रावणको आत्मा अहिले पनि ध्यानमा लिन्छ भन्छन् भन्ने पनि सुनेको थिए नि।
हो, त्यो कुरा पनि आएको छ स्रोतहरूमा।
कहाँ होला त त्यो ठाउँ?
केही विद्वानहरू र स्थानीय मान्यता अनुसार रावणको आत्मा अहिले पनि नेपाल र भारतका केही एकदमै सिद्ध मानिने पहाडहरूमा सूक्ष्म रूपमा ध्यानस्थ छ भन्ने विश्वास गरिन्छ।
नेपाल र भारतमा कुन ठाउँ होला?
स्रोतहरूले विशेष गरी दुई ठाउँको बढी चर्चा गर्छन्। एउटा भारतको हिमाचल प्रदेशमा रहेको रावण गुफा र अर्को श्रीलङ्कामा रहेको त्रिकूट पर्वत, जहाँ उनको दरबार थियो भनिन्छ नि।
ए, रावण गुफा र त्रिकूट पर्वत। अनि ती ठाउँहरूमा केही अनौठो अनुभव हुन्छन् भन्ने पनि छ र?
हो, त्यहाँ साधना गर्नेहरू र केही स्थानीयले बेला बेलामा रहस्यमय निलो प्रकाशको चमक देखेको वा अनौठो ऊर्जा महसुस गरेको दावी गर्छन् भन्ने सुनिन्छ।
निलो प्रकाश? त्यही आत्मवाला?
हो, कतिपयले त्यसलाई रावणको ध्यानमग्न आत्माको ऊर्जा भनेर व्याख्या गर्छन्। अब यो नितान्त विश्वास, अनुभव र रहस्यको कुरा भयो।
हो त नि, वैज्ञानिक प्रमाण त कहाँ पाउनु यस्तो कुराको?
तर यस्ता कथाहरूले रावणको त्यो रहस्यमय छविलाई आजसम्म पनि जीवित राखेका छन् क्या।
ध्यानमग्न आत्मादेखि लिखित विरासतसम्म। अब त्यो ग्रन्थको कुरा गरौँ न त, रावण संहिता।
रावण संहिता।
स्रोतहरूले यसलाई रावणले मृत्युभन्दा ठिक अघि लेखेको भन्छन्। के हो यो खासमा?
हामीले हेरेका विवरण अनुसार रावण संहिता एउटा एकदमै रहस्यमय ग्रन्थ हो, जसमा रावणले आफ्नो जीवनभरको ज्ञान र अनुभवको सार तीनवटा विशेष मन्त्र वा सूत्रमा राखेको विश्वास गरिन्छ।
तीनवटा मन्त्र मात्रै?
हो, तर त्यो कति गहिरो होला। यो ग्रन्थ आज पुरै पाइन्छ कि पाइँदैन वा यसको सक्कली रूप के हो, त्यसमा धेरै रहस्य छ।
ए, तर यसमा तन्त्र, ज्योतिष, आयुर्वेद, रसायन जस्ता विषयका गहिरा र शक्तिशाली रहस्य लुकेको बताइन्छ। निकै गोप्य र शक्तिशाली मानिन्छ यसलाई।
निकै रहस्यमय ग्रन्थ रहेछ। तर यसमा त्यस्तो के विशेष सन्देश छ जसलाई चाहिँ रावणको जीवनको अन्तिम बोध वा सार भन्न मिल्छ?
सबैभन्दा महत्त्वपूर्ण सन्देश जुन उनको अन्तिम बोध भनेर विभिन्न व्याख्यामा आउँछ, त्यो हो शक्ति तब मात्र शुभ हुन्छ जब मनमा विनम्रता हुन्छ।
ए।
यदि अहंकार जाग्यो भने ज्ञान पनि विष बन्छ।
ज्ञान पनि विष बन्छ।
हो, यो नै रावणको जीवनभरको यात्रा, उनको उचाइ र पतनबाट निस्केको अन्तिम र सबैभन्दा गहिरो पाठ थियो भन्ने मानिन्छ।
यो त उनले आफैलाई भने जस्तो भयो नि त, होइन?
हो नि, एक किसिमले उनको आफ्नो जीवनको निर्मम समीक्षा थियो होला त्यो। उनले सायद अन्तिम क्षणमा बुझे, मसँग यत्रो ज्ञान थियो, अपार शक्ति थियो, शिवकै वरदान थियो, तर खालि अहंकारले गर्दा कसरी सर्वनाश भयो भनेर।
वास्तविक जित हतियार, शक्ति वा अहंकारले होइन, बरु भित्रको शान्ति, विवेक र विनम्रताले मात्र सम्भव छ भन्ने बोध भयो होला उनलाई।
यो त ठूलो पाठ हो नि।
हो त। यसलाई ठूलो चित्रमा हेर्ने हो भने यो हरेक शक्तिशाली व्यक्ति, समाज वा सत्ताका लागि एउटा सधैँ सान्दर्भिक पाठ हो। शक्तिको प्रयोग विवेक र विनम्रतासँग जोडिएन भने त्यो विनाशकारी हुन्छ।
गहिरो दार्शनिक चिन्तन रहेछ यसमा।
छ।
साँच्चै यो त निकै गहिरो र मनन गर्नुपर्ने कुरा हो। यसरी हेर्दा त रावणको कथा उनको मृत्युमा सकिएन।
सकिएन।
बरु त्यसले अनेकौं प्रश्न, रहस्य, विश्वास र मान्यताहरूलाई जन्म दियो, जुन आजसम्म पनि कतै न कतै जीवित छन्।
हो, रावणले भौतिक संसार छोडे पनि उनको कथा, उनको ज्ञानको चर्चा, उनको तान्त्रिक प्रभाव, उनको आत्माको रहस्य, यी सबै विभिन्न आध्यात्मिक विश्वास, लोककथा, परम्परा, साधनात्मक अभ्यासमा आजसम्म पनि जीवित रहेको यी स्रोतहरूले देखाउँछन्।
सायद उनको चरित्रको यही जटिलता, यही बहुआयामिकताले गर्दा नै उनी यति अविस्मरणीय र सधैँ चर्चाको विषय बनेका होला नै।
पक्कै पनि त्यही भएर होला।
यो सबै चर्चा सुनेपछि मेरो मनमा एउटा प्रश्न उठिराखेको छ, जुन यी स्रोतहरूले प्रस्तुत गरेका विभिन्न पाटाहरूले पनि कता कता सोधिरहेका छन् जस्तो लाग्छ।
के प्रश्न?
के रावण केवल एक खलनायक मात्र थिए, जसलाई हामीले सधैँ नकारात्मक रूपमा मात्र हेर्नुपर्छ?
यो त महत्त्वपूर्ण प्रश्न हो।
अथवा के उनी ज्ञान, शक्ति अनि परिस्थितिजन्य बाध्यता र व्यक्तिगत अहंकारको एउटा जटिल मिश्रण थिए? एउटा यस्तो पात्र जसमा राम्रा र नराम्रा दुवै पक्ष उत्तिकै बलिया थिए?
हो, यी स्रोतहरूले दिएको जानकारीको आधारमा यो जटिल पात्रबारे आफ्नै ढङ्गले सोच्नु, मनन गर्नु सायद त्यो आफैमा एउटा रोचक चिन्तन यात्रा हुन सक्छ। यसको सजिलो उत्तर छैन होला।
छैन होला।